कहाँ के गर्दैछन् जनप्रतिनिधिहरू? नगरको विकास कहाँ पुग्यो?
जनताको चाहना अनुसार काम भएको छ कि छैन? जनताबाट नगरले के अपेक्षा गरेको छ?
जनगुनासाहरू के के छन्? के गर्नु पर्थ्यो, के भएको छ?
नगरमा पारदर्शिता छ कि छैन? यी र यस्तै जिज्ञासा मेटाउनका लागि नगरपालिका र जनतालाई प्रत्यक्ष जोड्ने नगर विशेष कार्यक्रम हाम्रो घर हाम्रो नगर।
जनता, जनप्रतिनिधि र नगरभरिका कुरा हरेक हप्ताको बिहिबार साँझ 7 बजेको शुभेच्छा समाचारपछि शुभेच्छा एफएम 96.6 मेगाहर्ज मार्फत र इन्टरनेट अनलाइनमा www.shubhechhafm.com.np मार्फत संसारभर सुन्न नभुल्नुहोला।
नगरप्रति केही सुझाव, सल्लाह वा गुनासो भए म्यासेज गर्न सक्नुहुन्छ। हामी तपाईँका कुरा कार्यक्रममा उठान गर्नेछौँ।
जैमिनी नगरपालिकाको सहयोग र शुभेच्छा एफएमको उत्पादन कार्यक्रम हाम्रो घर हाम्रो नगर। कार्यक्रम हाम्रो घर हाम्रो नगर। जनता, जनप्रतिनिधि र नगरभरिका कुरा शुभेच्छा एफएम 96.6 मेगाहर्ज मार्फत र इन्टरनेट अनलाइनमा www.shubhechhafm.com.np मार्फत संसारभर जैमिनी नगरपालिकाको सहयोग र शुभेच्छा एफएमको उत्पादन कार्यक्रम हाम्रो घर हाम्रो नगर। कार्यक्रम हाम्रो घर हाम्रो नगर। आदरणीय श्रोता नमस्कार। शुभेच्छा एफएम 96.6 मेगाहर्जबाट हरेक हप्ताको बिहिबार साँझ 7 बजेको शुभेच्छा समाचारपछि 8 बजेसम्म प्रसारण हुने कार्यक्रम हाम्रो घर हाम्रो नगरको साथमा उपस्थित भएको छु म सुजन प्रेमी। कार्यक्रम हाम्रो घर हाम्रो नगर जैमिनी नगरपालिकाको सहयोगमा शुभेच्छा एफएम 96.6 मेगाहर्जले उत्पादन अनि प्रसारण गर्ने गरेको छ। कार्यक्रम हाम्रो घर हाम्रो नगरमा जैमिनी नगरपालिकाका विविध गतिविधि तपाईँको समक्ष राख्छौँ। तपाईँका समस्या जिज्ञासाहरू छन् भने जैमिनी नगरपालिकासम्म पुर्याउँछौँ। जैमिनी नगरपालिकाका गतिविधिहरू तपाईँलाई जानकारी गराउँछौँ अनि तपाईँका विषयहरू पनि हामी कार्यक्रमबाट उठान गर्ने गरेका छौँ। www.shubhechhafm.com.np र www.जिल्लाखबर.com बाट पनि तपाईँले यति बेला यो कार्यक्रमलाई संसारभरि एकैसाथ सुन्दै हुनुहुन्छ। हामी हरेक हप्ताको बिहिबार साँझ 7 बजेपछि आउँछौँ अनि यही कार्यक्रमलाई तपाईँले पुनः प्रसारण हरेक हप्ताको शुक्रबार बिहान 7 बजेको शुभेच्छा समाचारपछि सुन्दै आइरहनु भएको छ। हामीले आइतबारदेखि शनिबारसम्म हामी कोभिड विशेष कार्यक्रम सञ्चालन गरिरहेका छौँ यो समयमा। तर बिहिबार मात्रै हामीले कार्यक्रम हाम्रो घर हाम्रो नगर जुन पहिलेदेखि नै प्रसारण हुँदै आएको थियो, हामीले सोही कार्यक्रमलाई निरन्तरता दिएका छौँ। तर कोरोना रोकथाम र नियन्त्रणकै विषयमा कुराकानी गर्छौँ कार्यक्रम हाम्रो घर हाम्रो नगरमा पनि। मैले तपाईँलाई यो कुरा जानकारी गराउन चाहन्छु। कार्यक्रम हाम्रो घर हाम्रो नगर तपाईँको समक्ष 1 नम्बर वडादेखि 10 नम्बर वडासम्मकै विविध गतिविधिहरूको साथमा आउने गरेको छ। अहिले देशभर कोरोना भाइरसको महामारी फैलिएको छ। नेपालमा मात्रै होइन, विश्वभर यसको संक्रमण पुगिसकेको छ। कोरोना भाइरसको संक्रमणबाट बच्नु बचाउनु तपाईँ हामी सबैको दायित्व हो, कर्तव्य हो है। हामीले थोरै मात्रै सजगता अपनायौँ भने पनि कोरोना भाइरसको संक्रमणबाट बच्न र बचाउन सक्छौँ। त्यसैले गर्दाखेरि पनि हामीले आफै सजग हुनु जरुरी छ। यी यस्तै विषयमा कुराकानी गर्छौँ। आज हामी जैमिनी नगरपालिका अर्थात् दक्षिणी भेगकै एकमात्र प्राथमिक स्वास्थ्य केन्द्र कुश्मिसेरा प्राथमिक स्वास्थ्य केन्द्रका डाक्टर राजु भट्टराई क्षेत्रीज्यूसँग आज हामी कार्यक्रममा कुराकानी गर्नेछौँ। कुश्मिसेरा प्राथमिक स्वास्थ्य केन्द्रको अवस्था, त्यस्तै अहिले कोरोना भाइरसको अवस्था, रोकथाम, नियन्त्रण र यसबाट बच्ने उपाय लगायतका विविध विषयमा हामी कुराकानी गर्छौँ। तपाईँलाई यो जानकारी गराउँदै यति बेला म डाक्टर साहबलाई ढिला नगरिकन स्वागत गर्छु। स्वागत छ डाक्टर साहब तपाईँलाई कार्यक्रममा हाम्रो घर हाम्रो नगरमा।
धन्यवाद सर।
डाक्टर साहब, यहाँ आरामै हुनुहुन्छ?
आरामै छु, हजुर पनि आराम हुनुहुन्छ?
हामी पनि ठिकठाक छौँ। स्वास्थ्यकर्मी आराम हुनुभयो भने अहिले जगत आराम हुन्छ, त्यसैले स्वास्थ्यकर्मीहरू जोगिनुपर्छ भन्ने हाम्रो मान्यता हो। तपाईँहरूलाई सदैव हौसला मिलिरहोस् हामी कामना गर्छौँ। अहिले कुश्मिसेरा प्राथमिक स्वास्थ्य केन्द्रको अवस्था चाहिँ कस्तो छ? कोभिड अस्थायी अस्पतालमा कोही बिरामीहरू आउनु भएको छ?
अब यो दोस्रो लहरको कोभिड-19 भएपछि कुश्मिसेरा धेरै जसो होम आइसोलेसनमै बस्नुभएको। यो समयमा हाम्रो पहिलो चरणमा जुन कोभिड अस्पताल सञ्चालन भयो त्यो लगभग 3 महिना जतिमा हामी बन्द गऱ्यौँ। त्यसपछि सक्रिय सङ्क्रमितहरू पनि खासै हुनु भएन। त्यसपछि लगत्तै दोस्रो चरण अथवा दोस्रो लहर सुरु भइसकेपछि कोरोनाका बिरामीहरू अथवा सङ्क्रमितहरू देखिनुभयो। त्यस कारणले गर्दा फेरि हामीले यो कुश्मिसेरा प्राथमिक स्वास्थ्य केन्द्र अन्तर्गत रहेको जैमिनी कोभिड-19 अस्थायी अस्पताललाई फेरि सुचारू गऱ्यौँ र यहीँ जेठ 1 गतेबाट सुचारू पनि भइसक्यो। र जेठ 1 गते नै एकजना बिना मारेबाट एकजना बिरामीलाई अलिक अप्ठ्यारो भयो, सहज भयो भन्ने हिसाबले उहाँलाई लिएर यहाँ राख्यौँ पनि र उहाँको अवस्था अक्सिजन लगाउने रहेको थियो र उहाँलाई उपचार भइसकेपछि फेरि होइन केही समस्या आउन सक्छ भनेर पोखरा रिफर पनि गर्यौँ। त्यसपछि चाहिँ एकजना भर्ना भइसकेपछि उहाँलाई रिफर गर्यो। त्यसपछि चाहिँ संस्थागत आइसोलेसनमा अथवा भनौँ न हाम्रो जैमिनी कोभिड अस्पतालमा चाहिँ भर्ना चाहिँ कोही हुनुभएको छैन। अहिले जे होस् जैमिनीभरि नै सबै होम आइसोलेसनमा बस्नुभएको छ। यसै क्रममा कुश्मिसेरा प्राथमिक स्वास्थ्य केन्द्रमा केही स्वास्थ्य कर्मीलाई अब अहिले चाहिँ कोरोना पोजिटिभ देखिएको छ विगत केही समयमा। त्यसले गर्दाखेरि अलिकति प्राथमिक स्वास्थ्य केन्द्र अन्तर्गतका सेवा सुविधाहरूमा अलिकति समस्या पनि देखिएको छ। त्यसलाई राम्रोसँग सबैलाई सेवा सुविधा पुर्याउनलाई हामी तल्लीन छौँ।
भनेपछि अहिले कुश्मिसेरा प्राथमिक स्वास्थ्य केन्द्रमा सबै ओपिडी सेवाहरू बन्द छन् या सञ्चालन छन्?
होइन, ओपिडी सेवा बन्द चाहिँ छैन। अब अहिलेको अवस्था नै त्यस्तो छ, पहिला पनि त्यस्तै भएको थियो होइन। अब केसहरूदेखि नै अलिकति सजगता अपनाउँदाखेरि राम्रोसँग उपचार गरेको भन्ने ती कुराहरू अब हजुरलाई पनि थाहा छ, अब सबैलाई पनि थाहा छ। अहिलेको अवस्था नै त्यस्तै नै हो र आफू पनि बच्ने र अरूलाई पनि बचाउने क्रममा कहिलेकाहीँ अलिकति सेवा दिँदाखेरि अलिक केही कम दिन सकिएको मात्र हो कि भन्ने जस्तो लागेको छ। बन्दै चाहिँ छैन, पहिलाको जस्तो रूपमा सेवा प्रवाह गर्न चाहिँ केही गाह्रो भएको जस्तो भएको छ।
भनेपछि अहिले सजगता अपनाएर सेवाहरू चाहिँ प्रवाह भइराखेको छ कुश्मिसेरा प्राथमिक स्वास्थ्य केन्द्रमा।
हजुर।
अब यो जटिल अवस्था आइपुग्यो, हाम्रो कुश्मिसेरा प्राथमिक स्वास्थ्य केन्द्रका स्वास्थ्यकर्मी नै सङ्क्रमित हुनु एउटा दुःखद कुरा हो। नागरिकको सेवा गर्दा गर्दै उहाँहरू सङ्क्रमित हुनुभएको छ। यहाँ चाहिँ कसरी सङ्क्रमण फैलियो होला प्राथमिक स्वास्थ्य केन्द्रमै, जबकि त्यति धेरै होसियार हुँदा हुँदै पनि स्वास्थ्यकर्मी नै सङ्क्रमित हुनु भनेको त एउटा अलि दुःखको कुरा हो। कसरी सङ्क्रमण फैलियो होला यहाँको विचारमा चाहिँ?
यस्तो छ, अब यो बिचमा 10-15 दिन जति म यो कुश्मिसेरा प्राथमिक स्वास्थ्य केन्द्रमा थिइनँ, त्यति बेला नै एकजना स्वास्थ्य कर्मीलाई देखिएको रहेछ। त्यसपछि मैले पनि धेरै प्रयास गर्ने, जान्ने प्रयास गरेँ, होइन आखिर आयो कहाँबाट होइन भन्ने प्रयास गरेर त्यसरी ठ्याक्कै यो भएपछि आयो अथवा यहाँबाट सरेको होला भन्ने एउटा क्लु चाहिँ पाउन सकिएन। पक्कै पनि अब अझ उहाँ त अब स्वास्थ्यकर्मी भइसकेपछि दुईवटा लगाइसकेको मान्छेलाई सर्नु चाहिँ अलिक दुःखदै भयो। त्यसपछि अब कहाँबाट आयो भन्ने ठ्याक्कै पत्ता लगाउन चाहिँ सकेनौँ भन्नुपर्छ। यसो त्यो हुनुभन्दा अगाडि कतै भोजहरू भएको अथवा पूजाहरू भएको, त्यस्तो चौरासी पूजाहरू भएको भन्ने त खबर पाइयो, तर त्यसबाट सिधै लिङ्क गरेर यो नै हो भन्ने चाहिँ कारण चाहिँ पत्ता लगाउन अलिक सकिएन। अब समग्रमा भन्नुपर्दा पक्कै पनि अब यहीँ ओपिडी सञ्चालन अब सेवा गर्दा गर्दै नै सरेको हुनुपर्छ भन्ने हामीलाई लाग्छ।
अब अहिले हेर्दाखेरि हामी जैमिनी नगरपालिका जटिल परिस्थितिमा छौँ, होम आइसोलेसनमा बसिरहनु भएको छ। अब अहिले हाम्रो जैमिनी कोभिड-19 अस्थायी अस्पतालमा त्यस्तो जटिल परिस्थिति आयो, अक्सिजन नै लगाउनु पर्यो भने अहिले हामीसँग कतिवटा बेड छन् डाक्टर साहब? अक्सिजनवाला बेडहरू कति छन्, नर्मल बेडहरू चाहिँ कति छन्?
यस्तो छ सुजन सर, पहिला पनि हामीले अब 5वटा बेड बनाउने भनेर कुरा हुँदा हुँदै होइन हामीसँग ठाउँ छ भन्ने हिसाबले 12वटा बेड बनाएको हो। त्यसमा 3 महिनाको अवधिमा करिब 28 जना जति बसेर स्वास्थ्य लाभ लिनुभएको हो। त्यति बेला कसैलाई पनि अक्सिजन लगाउनु परेको चाहिँ थिएन, तर अहिलेको अवस्था फरक छ। अहिले चाहिँ 12वटा नै छ। अक्सिजन हामीले लगभग पहिलो सुरुको चरणमै हामीले 7वटा जति अक्सिजनको सिलिन्डर थियो। लगत्तै अहिले तत्काल अस्ति भर्खर एउटा संस्थाबाट चाहिँ 3वटा अक्सिजन सिलिन्डर सहयोग प्राप्त भएको छ। हामीले जस्तो एकपटकमा केही समयको लागि अब त्यो यस्तो हुन्छ कि अक्सिजन सिलिन्डर चलाइसकेपछि छिटै खत्तम भइ सकिहाल्छ, त्यही भएर हामीले भए जस्तो 8वटा सिलिन्डर छ भने 8वटै बेडमा सिलिन्डर लगाएर राख्न चाहिँ सकिन्न। करिबन केही समयको लागि 4वटा 5वटा बेडमा चाहिँ लगाएर राख्न सक्ने अवस्था छ त्यो जटिल परिस्थिति आएको खण्डमा। र साथसाथै अब यो कोभिड सङ्क्रमितलाई बोक्ने भनेर एउटा गाडी परिचालन भएको छ, त्यसको लागि भनेर एउटा सानो सिलिन्डर पनि व्यवस्था गरौँ है, अक्सिजन चाहिन सक्छ भन्ने हिसाबले एक दुईवटा सिलिन्डर त्यसको लागि पनि मौजात रहेको छ। र साथसाथै यो अवस्थामा अब एम्बुलेन्सलाई पनि केही चाहिन्छ है भनेर एम्बुलेन्समा त पहिलेदेखि नै 2वटा सिलिन्डरहरू थियो, आवश्यक पर्दालाई भनेर एम्बुलेन्सलाई, सङ्क्रमित बोक्ने गाडीलाई र आइसोलेसन भनेर केही सिलिन्डरहरू चाहिँ छ सर।
भनेपछि हाम्रो अहिले तत्कालको लागि ठ्याक्कै त्यस्तो बिरामीहरू आइहाल्नु भयो भने रिफर गर्नुपर्ने अवस्था चाहिँ हामी कहाँ छैन, दुई चारजना चाहिँ बेडमा राखेर उपचार गर्न सकिन्छ।
होइन, तत्कालको लागि 8 जनालाई गर्न सकिन्छ, तर कस्तो हुन्छ भन्दा सिलिन्डर हामीले अब यहाँ अक्सिजन भर्ने व्यवस्था हुनाले एकैपल्ट भइसकेको सिलिन्डर एकैपल्ट युज गर्दाखेरि त्यो सकियो भने के गर्ने भन्ने हुनाले त्यो समस्या आउन सक्छ। त्यही मात्रै सिलिन्डरमा केही थोरैलाई गर्न सकिन्छ, आवश्यक परेको खण्डमा युज गर्नु त सकियो, तर त्यो पछि के गर्ने भन्ने फेरि सिलिन्डर भर्नलाई कहाँ जाने त्यो समस्या हुनाले एकैपटकमा त्यो चाहिँ अलि गाह्रो हुन्छ। त्यही भएर म भन्न खोजेको चाहिँ थोरैलाई गर्दा ठिक हुन्छ भन्नेको कारण चाहिँ सकिएको खण्डमा अर्को रिप्लेस गर्न सकिन्छ भन्ने हिसाबले, नत्र सिलिन्डर चाहिँ हामीसँग लगभग 8-9वटै छ, ठुलो सिलिन्डरहरू नै छ।
आदरणीय श्रोता, तपाईँ यति बेला शुभेच्छा एफएम 96.6 मेगाहर्जमा कार्यक्रम हाम्रो घर हाम्रो नगर सुन्दै हुनुहुन्छ। सुजन प्रेमी तपाईँको साथमा छु। आज हामी कुश्मिसेरा प्राथमिक स्वास्थ्य केन्द्र कुश्मिसेराका डाक्टर राजु भट्टराई क्षेत्रीज्यूसँग हामी कुराकानी गरिरहेका छौँ। कोरोना भाइरस, कुश्मिसेरा प्राथमिक स्वास्थ्य केन्द्र अनि जैमिनी कोभिड-19 अस्थायी अस्पतालको अवस्था के छ, त्यहाँ बिरामीहरूले सेवा कसरी पाइराखेका छन्, कसरी पाउन सक्छन्, भोलि जोखिम आइहाल्यो भने हामीले कसरी त्यसलाई वहन गर्न सक्छौँ लगायतका विषयमा हामी कुराकानी गरिरहेका छौँ। अब डाक्टर साहब, हामीले कुश्मिसेरा प्राथमिक स्वास्थ्य केन्द्रको सामान्य कुराहरू त गऱ्यौँ, सेवा सञ्चालन भइरहेकोदेखि लिएर। अब यो अहिले दोस्रो भेरिएन्ट नेपालमा आएको छ, नेपालमा अझै तेस्रो भेरिएन्ट पनि देखा परेको भन्ने छ। अब अहिले चाहिँ बढी मात्रामा दोस्रो भेरिएन्ट छ। यो पहिलाको भन्दा चाहिँ यो कोरोना भाइरस चाहिँ के फरक छ यहाँको चाहिँ यो स्वास्थ्यको हिसाबले हेर्नुपर्दा?
यस्तो छ सुजन सर, अब यो भाइरस पुरै तरिकाले पहिलाको पहिलो चरणको अथवा पहिलो लहरको भाइरस र अहिलेको भाइरस पुरै तरिकाले फरक चाहिँ होइन। भाइरसको एउटा के भन्छ जात घर अथवा फ्यामिली के हो नि त, त्यो चाहिँ एउटा नै हो। जहिले पहिला जुन भाइरस थियो अहिले पनि त्यही नै हो, तर कस्तो भएर आइदियो भन्दाखेरि भाइरसहरूमा एउटा क्षमता के रहेको हुन्छ भन्दा आफ्नो गुण परिवर्तन गर्ने क्षमता रहेको हुन्छ। जसलाई अहिले यो भेरिएन्टहरू भनेका छौँ, त्यो भनेको एउटा पहिलो भएको भाइरसले आफ्नो गुण परिवर्तन गर्यो र गुण परिवर्तन यसरी गर्यो कि त्यो पहिलाभन्दा अलिकति खतरनाक भएर हुने खालको गुण परिवर्तन गर्यो। त्यो उसको भित्री जुन भाइरसको गुण बनाउने ठाउँ हुन्छ त्यसलाई हामीले डिएनए भन्छौँ, आरएनए भन्छौँ। यो भाइरसमा भयो, यो भाइरस चाहिँ आरएनए भाइरस भन्ने हो। यसमा चाहिँ म्युटेसन भन्ने कारणले अथवा त्यसको केही स्वरूपन भएको कारणले यो नयाँ भेरिएन्ट बन्ने र यो पहिलोभन्दा कस्तो भनेर आइदियो भने पहिलेभन्दा पहिलेको जति खतरनाक थियो, जति सङ्क्रामक थियो, जति समस्या निम्ताउने खालको थियो होइन, जति केसहरू जटिनन् पहिला, अहिले चाहिँ कस्तो भएर आइदियो भन्दाखेरि भाइरस उही तर उसको गुण अलिकति डरलाग्दो भएर पहिलेको भन्दा बढी सङ्क्रामक, पहिलेको भन्दा बढी समस्या देखाउने, पहिलेको भन्दा बढी न्युमोनियाहरू भनौँ न, अहिलेको केसमा कोभिड-19 न्युमोनियाहरू केस बढेको छ। यसलाई सामान्य भाषामा बुझ्नु पर्दाखेरि एउटै भाइरस तर त्यसको अलिकति बाहिरी गुण होइन, एउटा बाहिरी गुण चेन्ज भएर आएको भाइरस भएको हुनाले अहिले चाहिँ पहिलेको भन्दा केही फरक चाहिँ पक्कै पनि छ र यसले पनि केही धेरै गराएको छैन।
भनेपछि पहिलेको भन्दा यसको चाहिँ सर्ने क्षमता, यसले चाहिँ असर गर्ने यसका गुणहरू चाहिँ बढी छन्।
हजुर, बढी छन्।
अब यो कोरोना भाइरस त एक त लाग्दै नलागोस् भन्छौँ हामी। नलाग्नको लागि सामान्यतया हामीले स्वास्थ्य सुरक्षाका सूचनाहरू त धेरै सर्वसाधारणले थाहा पाइसक्नु भएको छ। अब यो लागिसके पछाडिको अवस्था जस्तो अहिले धेरै होम आइसोलेसनमा बसिरहनु भएको छ हाम्रो जैमिनी नगरपालिकामा। हामीसँग भएको तथ्याङ्क अनुसार अहिले करिब 110 जना कोरोनाका सक्रिय सङ्क्रमित जैमिनी नगरपालिकामा हुनुहुन्छ। उहाँहरूलाई पनि एउटा सन्देश सूचना जाओस् भनेर हामीले कोरोना विशेष कार्यक्रम पनि सञ्चालन गरिरहेका छौँ। अब यहाँले उहाँहरूलाई सन्देश दिनुपर्दा जो कोरोना भाइरसको सङ्क्रमण भइसक्नु भएको छ उहाँहरूलाई चाहिँ सन्देश दिनुपर्दाखेरि, उहाँहरूलाई चाहिँ स्वास्थ्य सल्लाह दिनुपर्दाखेरि चाहिँ कस्तो सल्लाह दिनुहुन्छ?
यो यस्तो छ, हामीले सरी पहिला अब जैमिनीमा छैन कोरोना, छैन कोरोना हामीले अलिक ढिलो गरौँ कि जस्तो पनि लाग्छ मलाई, यति धेरै फैलिनु थिएन होला। अर्को कुरो के हुन्छ त भन्दाखेरि स्वाब सङ्कलन भइसकेपछि हामीले त्यो एन्टिजेन ऱ्यापिड टेस्ट चाहिँ स्वास्थ्य गरेका छैनौँ, स्वाब सङ्कलन गरेरै भइरहेका अस्पतालमा रहेका छौँ। हाम्रो समस्या के भइदियो भन्दाखेरि स्वाब भइसकेपछि पनि छुट्टै नबस्ने, पहिलाकै तरिकाले बुझ्ने तर काम त्यो अनुसार काम नगर्ने हुँदाखेरि चाहिँ यति धेरै अहिलेको तथ्य 10 जना टेस्ट सङ्क्रमित भनेको सानो सङ्ख्यामा होइन, अझै हाम्रो जाँच गर्नु बाँकी छ। त्यो हुँदा सबभन्दा कस्तो हुनुपर्थ्यो जस्तो लाग्छ मेरो सुरुमा स्वाब सङ्कलन भइसकेपछि उहाँहरू छुट्टै बसिएको भए अहिलेको जस्तो एकदम धेरै सङ्ख्या हुनु थिएन होला जस्तो चाहिँ मलाई लाग्छ। र अर्को कुरा रह्यो, अहिले संस्थागत आइसोलेसनमा हामीले एकपटक कम्तीमा बढीमा 12 जनालाई राख्न सक्छौँ। अब सबैलाई आइसोलेसनमा राख्न सम्भव पनि भएन, अस्पतालमा राख्न सम्भव पनि भएन। र भाग्यको कुरो लागि अथवा हाम्रो लागि पनि भाग्यको कुरो एउटा लकको कुरो के भयो भन्दाखेरि अहिलेसम्म धेरै आइसोलेसनमा बस्नुभएको छ, त्यसको समस्या चाहिँ कसैलाई देखिएको छैन। यो चाहिँ एकदम राम्रो कुरा हो। नत्र भने अब देशभरिको अवस्था हेर्दा, विदेशको अवस्था हेर्दा चाहिँ यस्तो ठाउँभरिको सङ्ख्यामा कसैलाई समस्या नदेख्ने, त्यस्तो गाह्रो नहुने यो हामीले चाहिँ राम्रो लक नै मान्नुपर्छ। र घर बस्ने होम आइसोलेसनमा बस्नुभएका सम्पूर्ण सङ्क्रमितहरूलाई म के भन्न चाहन्छु भन्दाखेरि सबैभन्दा पहिले आफू सुरक्षित हुन सँगसँगै आफ्नो घर परिवार र अरूलाई पनि सुरक्षित राख्नुपर्छ। अहिले कस्तो छ भन्दाखेरि यही एकै खालको भाइरसले कसैले समस्या देखाउने, कसैले चाहिँ समस्या देखाउन सक्छ। पहिला पनि त्यस्तो भएको थियो, कसैलाई केही पनि समस्या नदेख्ने तर कसैलाई एकदम गाह्रो हुने। अहिले पनि त्यही नै हो, कसैलाई एउटै भाइरस एउटै सरेको भाइरसले कसैलाई एकदम समस्या देखाउन सक्छ, कसैलाई समस्या नदेखाउन सक्छ। त्यही भएर होम आइसोलेसनमा बस्ने सङ्क्रमितहरूले सबभन्दा पहिलो ख्याल के गर्नुपर्छ भन्दाखेरि आफूले अरूलाई नसार्नको लागि के गर्न सकिन्छ भनेर ख्याल गर्नुपर्छ। साथसाथै होम आइसोलेसनमा बस्ने सङ्क्रमितलाई स्याहार सुसार गर्ने घरको जुन जो हुनुहुन्छ उहाँहरूले पनि ख्याल के गर्नुपर्छ भन्दाखेरि उहाँलाई सङ्क्रमणका सेवा गर्दा गर्दा कतै आफूलाई चाहिँ होइन कि पहिले गर्नुपर्ने भनेको सर्नु चाहिँ दिनु भएन। भइसक्यो, ठिक छ, उपचार हुन्छ, आफै पनि ठिक भइरहेको छ, घरको खानपिन पनि ठिक भइरहेको छ, केही समयको उपचार पनि हुन्छ, आइसोलेसन छ, अब राम्रो अस्पताल पनि छ। तर सबभन्दा पहिलो कुरो म के जोड दिन्छु भन्दाखेरि अब भइसकेको भए अन्यत्र पनि सर्नु दिनु भएन पहिलो कुरो। त्यसको लागि के विधि अप्नाउने भनेर अब पनि भनिराख्नुपर्ने जरुरत छ। जस्तो हामीले पहिले कोरोना पनि धेरै पढिरहेका छौँ, हजुरकै एफएमबाट, हाम्रो शुभेच्छा एफएमबाट पनि धेरै जनतालाई त्यो सिकाउने माध्यमहरू कसरी गर्ने भन्ने सबै धेरै कुराहरू भनिसकेको पनि छौँ। सँगसँगै पनि फेरि पनि भन्छौँ, एसएमएस प्रविधि भनेर हामीले कहिले पनि छोड्नु हुँदैन। सेनिटाइजर गर्नु अथवा साबुन पानीले हात धुनु, मास्क लगाउनु अथवा दूरी मेन्टेन गर्नु भन्ने कुराहरू सधैँ नै रह्यो। र अर्को कुरो के हुन्छ भन्दाखेरि अनि अहिले फेरि कस्तो छ, सामाजिक सञ्जाल हेरिराख्ने, यो औषधि किन्नुपर्छ भन्ने लिस्टहरू पनि आइरहेको छ। यो कुरा धेरै विज्ञ स्वास्थ्यकर्मीहरूले अथवा जनस्वास्थ्यविदहरूले पनि भनिरहनु भएको छ कि यस्तो गर्नु हुँदैन भन्ने। तर पनि फेरि कता कताबाट फेरि कस्तो ल्याउँछ, सामाजिक सञ्जालमा फेरि देख्न पाइन्छ औषधिका लिस्टहरू, यो यो खानुपर्छ है। तर म के भन्छु भन्दाखेरि अहिले सबै होम आइसोलेसनमा बस्नुभएकोले तत्कालको लागि कोभिडका औषधिहरू केही पनि प्रयोग गर्नु हुँदैन। अहिले के प्रयोग गर्ने के नगर्ने मैले बिस्तारै म भन्दै पनि जाउँला। तत्कालको लागि तपाईँले त्यो फेसबुकमा पढेको भरमा अथवा कतै सुनेको भरमा कुनै पनि चिजहरू चाहिँ सेवन नगर्नु दिनु होला। र अर्को कुरा के हो, घरमा बसिसकेपछि अर्ग्यानिक खाना भन्छ, सही खानाहरू भएको हुन्छ, घरको खाना एकदम सफा हुन्छ, त्यो खाना केही समस्या भएन। र अनि अर्को कुरा हामीले घरमा बस्दाखेरि आइसोलेसनमा बस्दाखेरि अब हाम्रो संस्थागत आइसोलेसन हामीले समय समयमा प्रेसर नापेका हुन्छौँ, रगतमा अक्सिजनको मात्रा जाँचिरहेका हुन्छौँ, टेम्परेचर कतिको आएको छ कि छैन, खोकी लागेको छैन, ती सबै कुरा हामीले केयर गरिरहेका हुन्छौँ। स्वास्थ्य कर्मी हुन त अहिले पनि होम आइसोलेसनमा बस्दा पनि सोधिरहेका त हुन्छौँ केही समस्या पऱ्यो भन्नु है भनेर, तर पनि डाइरेक्टली हेर्नु र इन्डाइरेक्टली हेर्नुमा चाहिँ केही फरक हुन्छ। त्यही भएर सकेसम्म सबैसँग एउटा ज्वरो नाप्ने थर्मोमिटर चाहिँ हुनु जरुरी ठान्दछु। र सबैसँग अक्सिजन नाप्ने मेसिन त म अहिले चाहिँ नभनौँ, किन भन्दाखेरि सबै सङ्क्रमितले त्यसको मापन गर्ने प्रक्रिया हेर्नु त्यो अब पनि अलिक गाह्रो हुनसक्छ। तर सकेसम्म ज्वरो नाप्ने थर्मोमिटर र एउटा अक्सिजन रगतमा अक्सिजनको मात्रा हेर्न सकिने मेसिन भयो भने चाहिँ धेरै राम्रो। थर्मोमिटर चाहिँ हुनु जरुरी छ, बेला बेलामा त्यो नाप्ने। अनि अर्को कुरा के छ, ज्वरो कति आएन चाहिँ के गर्ने भन्ने कुरा पनि छ। अब ज्वरो 99 आउँदा बित्तिकै सिटामोल खाइहाल्ने कि अरू कुनै औषधि खाने कि फ्लेक्जन धेरै औषधि सुनिराख्नु भएको छ। त्यही भएर 99 डिग्रीभन्दा कटेको खण्डमा मात्रै चाहिँ सिटामोल खाने गर्नुपर्छ। सिटामोल चाहिँ अब कस्तो अहिले कोभिड लागिसकेको मान्छेले चाहिँ यो ब्रोफिन निस्किएका चिजहरू चाहिँ खानु हुँदैन भन्ने कुरा छ। प्लेन भनेको प्यारासिटामोल, सिटामोल, प्यारासिटामोल जे भन्नुहुन्छ त्यो मात्रै भएको औषधि चाहिँ प्रयोग गरिदिनु होला। त्यो चाहिँ हजुरहरूले राखिरहनुपर्छ। 200 डिग्री फरेनहाइटभन्दा बढी 100 डिग्री 101 आउन सक्ला, त्यसमा चाहिँ दिनको 3 पटकसम्म त्यसले ठिक नभए चाहिँ डोज गराउन सकिन्छ। त्यसको लागि एकपटक स्वास्थ्य कर्मीलाई सोधेर चाहिँ कति खाने भनेर त्यसरी गर्नु होला। र अर्को औषधि म भनेको छु, हामीले पहिला पनि प्रयोग गऱ्यौँ। यसको अर्थ यो होइन कि खानै पर्छ, नखाए ठिकै हुँदैन भन्ने होइन, तर केही छिटो ठिक हुनको लागि हामीले भिटामिन सी, भिटामिन डी र जिङ्क यो औषधि चाहिँ खानालाई चाहिँ हामीले पनि भन्छौँ र तपाईँहरूले खानु पनि पर्छ। र अर्को कुरा घरमा बस्दाखेरि गर्न सक्ने भनेको पानीको बाफ लिनु एकदमै राम्रो छ। तपाईँलाई घाँटी केही खसखस भएको होला, खोकी लागेको होला, रुघा लागेको होला, केही अप्ठ्यारो महसुस भएको होला, जेको लागि पनि तातो पानीको बाफ एकदम राम्रोसँग लिनु चाहिँ गर्नुपर्छ। अर्को भनेको तातो पानीको बाफ सँगसँगै तातो पानी खाने कुरा त भइहाल्यो, बेसार पानी खान सकिन्छ। या हाम्रो घरायसी जस्तो ज्वानो, अदुवा, बेसारहरू सबैलाई मिसाएर सुपहरू, यो कोभिडको बेलामा चाहिँ पानीको मात्रा शरीरमा ज्वरो आएर पसिना आएर शरीरमा पानीको मात्रा घट्न सक्छ, पानी चाहिँ प्रशस्त पिउनुपर्छ। कुनै पनि भाइरल ज्वरोहरू अथवा भाइरल सङ्क्रमण हुँदाखेरि पानीको मात्रा घट्ने पानी खानुपर्छ। यसरी चाहिँ घरमा बस्दाखेरि हामीले तिन चारवटा कुरालाई चाहिँ एकदमै ध्यान दिनुपर्ने हुन्छ। अघि पनि मैले भनिसकेँ, फेरि एकपल्ट म दोहोऱ्याउन चाहन्छु। एउटा भनेको आफूबाट सङ्क्रमित भइसक्यो, ठिकै छ, उपचार हुन्छ, ठिक भइन्छ, आत्मविश्वास राख्नुपर्छ, समस्या केही छैन, उपचार गरिन्छ। त्यो हुँदा हुँदै आफूबाट अब अरूलाई चाहिँ नसार्नको लागि के गर्न सकिन्छ भन्ने कुरा मैले बताइसकेँ, त्यो ध्यान दिनु होला, सकेसम्म अर्कोलाई नसार्नु होला। अर्को कुरो तातो पानी बाफ लिने कुरा, तातो पानी पिउने कुरा, बेसार अदुवा यी सबै कुरा मिसाएर पिउने कुरा गर्नु। सम्भव हुन्छ भने ज्वरो नाप्ने मेसिन र अक्सिजन रगतमा अक्सिजनको मात्रा नाप्ने मेसिन राख्नु होला र बेला बेलामा नाप्नु पनि होला। र अर्को कुरो सम्भव हुन्छ भने स्वास्थ्यकर्मीसँग मागेर हुन्छ अथवा कसैले भनेर हुन्छ, नजिकमा भिटामिन सी, जिङ्क र भिटामिन डीको प्रबन्ध गर्न सकिन्छ। नजिकैको स्वास्थ्यकर्मी त्यो पनि व्यवस्था गर्न सक्नुहुन्छ। यति चाहिँ गर्नुहोला। र सबभन्दा ठुलो कुरो आफू भइसकेपछि अरूलाई नसार्नुमा चाहिँ विशेष ध्यान दिनु होला।
हुन्छ डाक्टर साहब, यहाँको यो सन्देश पक्कै पनि सबैले पालना गर्नुहुन्छ, हामी आशा अनि विश्वास गर्छौँ। यहाँको यो सन्देश पक्कै पालना गर्नुभयो भने सबैले कोरोना रोकथाम र नियन्त्रणलाई चाहिँ थप सहयोग पुर्याउन सक्नुहुन्छ। जैमिनी नगरपालिकाको अवस्था वा जोसुकैले शुभेच्छा एफएम सुनेर बस्नुभएको छ, उहाँहरूले सबैले यी नियम पालना गरिदिनु भयो भने पक्कै पनि कोरोना परास्त गर्न सजिलो हुन्छ। अब डाक्टर साहब, अहिले हामीले हेरिरहनु पर्दाखेरि अघि यहाँले कुरा गर्नुभयो जस्तो होम आइसोलेसनमा बस्दाखेरि अपनाउनु पर्ने सतर्कता लगायतका विषयमा। अब यो हामीले चाहिँ अलिकति नियन्त्रण गर्न नसकेको थोरै यहाँले कुराकानी त गर्नुभयो, जस्तो सब सङ्कलन गरिसकेपछि चाहिँ छुट्टै बसिदिनको लागि आग्रह गर्ने, तर हाम्रो यहाँ चाहिँ कतिपय अवस्थामा सब सङ्कलन गर्ने तर नियमित काममा गइराख्ने, काम गरिराख्ने अवस्था पनि सिर्जना भएको छ। यसले गर्दा पनि थप समस्या निम्तिन सक्छ। अब यो कोरोना सङ्क्रमणको लक्षण देखिएकाहरू चाहिँ परीक्षण नै नगराइकन घरमा बसिरहेको अवस्था पनि धेरै पाइन्छ। यस्तो अवस्थामा चाहिँ थप कस्ता कस्ता जोखिमहरू निम्तिन सक्छन्?
यो तपाईँले एकदम राम्रो कुरा उठाउनु भयो। हामीलाई समस्या के पनि भयो भन्दाखेरि स्वाब सङ्कलन गरेर पठाउने, रिपोर्ट आउन अस्ति भर्खरकै कुरा अब हेरौँ, अस्ति भर्खर स्वाब सङ्कलन गरेर पठाएको 6 दिनको दिनै रिपोर्ट आयो। कस्तो हुँदो रहेछ भने चाहिँ एकपल्ट स्वाब सङ्कलन गरिसकेपछि त्यो रिपोर्ट नआउँदासम्मको चेन, अब स्वाब सङ्कलन गर्न पनि ढोकढोकी बढेको, अहिलेको त्यो कोरोनाको अवस्था हेर्दाखेरि ढोकढोकी बढ्यो भने जस्तो अहिले अप्ठ्यारो महसुस हुने। एउटा त समस्या के भइदियो भन्दाखेरि बिरामी आफैले स्वाब सङ्कलन गरेपछि छुट्टै आइसोलेसन अथवा क्वारेन्टाइनमा भनौँ न, क्वारेन्टाइनमा नबस्ने। अनि अर्को समस्या के भइदियो, स्वाब सङ्कलन गरेर पठायो त्यो रिपोर्ट आउन एकदमै टाइम लाग्यो। कस्तो समय भन्दाखेरि रिपोर्ट आउने बेलासम्म त लगभग भएका समस्याहरू हराइसकेर ठिक हुने बेलामा चाहिँ रिपोर्ट आउने गरेको पनि देखियो। र सँगसँगै त हजुरले भने जस्तो धेरै समस्या भएका, कसैले रुगाखोकी लागेको छ, ज्वरो आएको छ, खोकी लागेको छ, तीहरू गाउँगाउँमा हुनुहुन्छ, उहाँहरूको खोप भएको छैन, उहाँहरू हिँड्नु भएको छ, हिँड्नु भएको छैन, त्यो सबै स्टेपले थाहा भएन। तर त्यसले गर्दा के हुन्छ भन्दाखेरि अब जसरी हामीले 30-35 जनाको स्वाब सङ्कलन गर्दाखेरि 25, 24, 25 जनाको देखिने गरिएको छ। त्यो कारणै त्यही भएर भनेको सुरुमा टेस्ट गर्दाखेरि एकअर्कासँग नभेट्ने, नबस्ने अथवा दूरी मेन्टेन गरेको भए सायद अहिलेको अवस्था आउनु थिएन, पक्कै पनि आउनु थिएन। दुई तिनवटा कुराले गर्दाखेरि हाम्रो एक त सुरुमा जाँच गरेर पठायो, रिपोर्ट आउनु ढिलो आउने, र अर्को स्वाब सङ्कलन गरिसकेपछि चाहिँ छुट्टै बस्न नसक्ने अथवा घुलमिल भइदिने हुँदाखेरि घुलमिल भइदिने पछि रिपोर्ट आयो, फेरि उहाँको कन्ट्याक्ट ट्रेसिङ गर्नु पऱ्यो, फेरि उहाँको रिपोर्ट सब सङ्कलन गरेर पठायो, हप्ता दुई हप्तामा फेरि उहाँ अर्कोसँग घुलमिल भइदिनुहुन्छ। त्यो कारणले पनि यो सङ्क्रमणको चेन भन्छौँ हामी यसलाई, त्यो चेन ब्रेक गर्ने एकदम गाह्रो भइरहेको चाहिँ मैले महसुस गर्छु।
भनेपछि अहिले हाम्रो समुदाय स्तरमा पनि यस्ता सङ्क्रमण, यस्ता जोखिमहरू चाहिँ बढ्दै गएको छ जैमिनी नगरपालिकामा पनि।
यो त हाम्रो तत्काल हिजोको रिपोर्टले पनि देखाउँछ। हेर्नुहोस् त, लगभग 70%मा चाहिँ शङ्का गरेर कोरोना जाँचेर 70%मा लगभग जस्तो देखिएको छ हिजोको रिपोर्टमा। पहिला पनि त्यस्तो 60-70, कहिले 40-50 त्यस्तो देखिरहेको थियो। लुकेर बसेका त्यस्तै छन्। समस्या कहाँ के हुन्छ भन्दाखेरि कसैले सामान्य रुगाखोकी जस्तो लाग्छ, तर उहाँले सारेर अर्को मान्छेलाई गयो भने अर्को मान्छेलाई भयङ्कर रोग पनि हुन सक्ने हुनाले अहिलेको उपाय, अहिलेको रोकथामको उपाय भनेको सबैभन्दा खोज्ने, धेरैको जाँच गर्ने र त्यो जाँचबाट जति आउँछ उहाँलाई आइसोलेट गरेर अब टाढा गर्ने नै उत्तम उपाय हो। त्योभन्दा अब होइन मलाई त कोरोना भएको छैन, सामान्य रुगाखोकी हो, म काम गर्दै थिएँ, कहिले के गरेको थिएँ, यो भएर भएको भन्ने फेरि हाम्रो आम मानिसको कतिपयलाई कस्तो लाग्छ भने यदि कोरोना पोजिटिभ भइहाल्यो भने कसैले हेर्दैन होइन, एकदम टाढा बस्छन्, बोल्दैन, मलाई छुट्टै राख्छन् भन्ने एउटा त्यो नेगेटिभ सोचाइले पनि यो टेस्ट गर्न मानिरहने गरेको छन् होइन, म गर्दिनँ, मलाई केही छैन भन्ने एक थरी पनि हुनुहुन्छ। अर्को थरी फेरि होइन मलाई कोरोना लागेको छैन, यो सामान्य रोगको थियो, मैले यस्तो गर्दाखेरि यस्तो भएको, त्यो खालको मानिस पनि हुनुहुन्छ। र कतिपयले गर्नु त हुन्थ्यो, अब 8-10 दिन भइसक्यो, 8-10 दिनमा त ठिक भइसक्छ होइन, यस्तो खालको सोच सुनेर पनि गर्नु नमानेको अवस्था पनि छ। र त्यो भन्दा भन्दै पनि हामी पनि अब यो बुस्टर खच्दा खच्दै पनि सबैको जाँच गर्नुपर्ने, सबै समस्या देख्दा बित्तिकै जाँच गर्नुपर्ने, तर हाम्रो अब त्यो क्षमताले नभ्याएर होला सायद हप्तामा एक दुईपटक स्वाब सङ्कलन हुन्छ। त्यसमा पनि रिजल्ट आउनुलाई एक हप्ता लाउने, 6-7 दिन लाउने हुनाले स्वाब सङ्कलन गरे पनि त्यतिखेर रिपोर्ट नआउने हुँदा त्यो यी तिनवटा कारणले गर्दाखेरि राम्रोसँग हामीले खास कति छ त हामीसँग लोड, यो कोरोना सङ्क्रमणको लोड कति हो त भनेर पत्ता लगाउन पनि सकेका छैनौँ। र अर्को कुरा हामीले सङ्क्रमणको चेनलाई ब्रेक गर्न पनि सकेका छैनौँ। हामीले जाँच गर्न खोज्छौँ, कति बेला हामीले जाँच गर्छौँ, रिपोर्ट आउनु धेरै बेला हुन्छ, जाँच गरेपछि सबै घुम्ने भएर बसिनुहुन्छ। यी अब कुराहरूले गर्दा हामी सङ्क्रमणको चेन ब्रेक गर्ने र हामीसँग ठ्याक्कै कति हो त भनेर पत्ता लगाउन अझै पनि गाह्रो भएको मैले महसुस गरेको छु।
हुन्छ डाक्टर साहब, हामी कार्यक्रमको करिब करिब अन्तिम अन्तिमतिर पनि छौँ। धेरै कुराकानी त यहाँसँग गरियो। अब एउटा स्वास्थ्यकर्मी भएको हिसाबले हरेक प्रश्नहरू श्रोताहरूले बुझ्ने भाषामा हामीले सोध्नुपर्ने, यहाँले उत्तर दिनुपर्ने यो हाम्रो चाहिँ बाध्यकारी व्यवस्था छ, बाध्यकारी अवस्था छ। यही अनुसार हामीले यहाँसँग धेरै कुराकानीहरू गऱ्यौँ। धेरै श्रोताहरूले पनि बुझ्नुभएको छ। अहिले होम आइसोलेसनमा जो रहनु भएको छ उहाँहरूको लागि एकदम उपयोगी कुराहरू, सल्लाह सुझाव डाक्टर साहबले दिनुभएको छ। अब धेरै कुराकानी त गरियो, तैपनि आज चाहिँ शुभेच्छा एफएम 96.6 मेगाहर्ज सुनेर बस्ने श्रोतालाई मैले यो कुरा चाहिँ भन्नै पर्छ है, स्वास्थ्यसँग सम्बन्धित रहेका यस्ता कुरा चाहिँ मैले जानकारी गराउनै पर्छ भन्ने यहाँको मनमा लागेको र मैले त्यो विषयमा यदि प्रवेश गरेको रहन्छु भने यहाँले ती कुराहरू राख्न सक्नुहुन्छ।
एकदम एकदम मैले त्यो सोचिराखेको पनि छु सर, धन्यवाद यो मौका दिनुभएकोमा। अघि पनि भने हामी कोरोना लागेपछि मलाई अलिक टाढा राख्छन् भन्ने त्यो डरबाट मुक्त हुनु जरुरी छ र हामी समुदायमा हुनुले पनि त्यो किसिमको व्यवहारलाई परिवर्तन गर्नु जरुरी छ। पहिलो कुरो भनेको बिरामी स्वयंले नमाने पनि हामीले उहाँहरूलाई बुझाएर सम्झाएर केही हुँदैन, उपचार हुन्छ, भए पनि केही समस्या छैन, हामी बस्न सक्ने उपाय छन्, हामी अरूबाट जोगिन सक्ने उपाय छन् भनेर त्यो बुझाउनु पनि जरुरी छ र सकेसम्म समस्या देखेका सबैलाई जाँच गर्ने व्यवस्था मिलाउनु जरुरी छ एउटा। अर्को कुरो के भने यो मैले अघि पनि अलिकति त मैले सोचेको थिएँ, सबै भनेको थिएन। यो सामाजिक सङ्कटमा देखेको छु यो औषधिको प्रयोग चाहिँ एकदम के भन्छ त्यसलाई राम्रोसँग भएको छैन। कसैले खोकी लाग्यो औषधि खाइहाल्ने, किनेर खाइहाल्ने होइन, रुगा लाग्यो खाइहाल्ने, ज्वरो आयो अर्को अर्को नपाइने पनि औषधि खाइरहने, त्यो समस्या एकदम विकराल यहाँ मात्र होइन देशभरिमै देखिएको छ। यो धेरैले भन्ने पनि भएको छ। औषधि नखानुहोस्। मैले अघि तिन चारवटा औषधिको नाम लिएको छु, vitamin C, vitamin D, zinc खाँदा अर्को त के भने यसले त्यस्तो धेरै असर पनि गर्दैन, तपाईँले बचाउनु पनि बचाउँछ। तर यो कफ सिरप भन्ने, यो खोकी ठिक पार्नु पऱ्यो भने जथाभावी दिने त्यही औषधि खाने, अनि एन्टिबायोटिक भन्छौँ हामीले, यो अनावश्यक औषधिहरू खाने गर्दाखेरि एकतिर त औषधिले असर गर्यो गर्यो, अर्कोतिर मैले औषधि खाएको छु के भनेर काम गर्न 3-4 दिन लाग्छ भनेर घरमै बस्ने त्यो परिस्थिति पनि देखेको हुनाले जथाभावी औषधि पटक्कै पनि नखानु होला। केही समस्या भएमा आफ्नो वडामा हुन्छ, नभए मेरो फोन नम्बर पनि अहिले म हजुरले नै भनिदिए पनि हुन्छ, मलाई फोन गरे पनि हुन्छ। केही समस्या भएमा म त्यो जानकारी म जति बेला गरे पनि म दिन तयार छु। तर मेरो एउटा कुरा के भन्न चाहन्छु भन्दा जथाभावी औषधि पटक्कै पनि नखानु होला भनेर चाहिँ म भन्छु।
हुन्छ डाक्टर साहब, यहाँको यो समय जुन महत्त्वपूर्ण समय हाम्रो लागि खर्चिनु भयो, यहाँलाई हामी धेरै धेरै धन्यवाद दिन चाहन्छौँ।
धन्यवाद सर, केही कुराहरू भन्ने मौका दिनुभयो। र अन्तिममा बिदा हुनु पूर्व म के भन्न चाहन्छु भन्दाखेरि हाम्रो कोभिड-19 अस्थायी अस्पतालमा 12 बेडहरू अहिले खाली रहेको छ। कोही पनि नआत्तिनु होला, कसैलाई समस्या भएमा हामी उपचार गर्न एकदम तत्पर छौँ र हामीले सक्दो उपचार गर्नेछौँ। र यहाँ हुन नसकेकालाई हामी कहाँ पठाउनु सकेको सबै कोअर्डिनेट गरेर हामी नै पठाउनेछौँ। र नआत्तिकन घरमा बस्दाखेरि एकदम संयमित भएर अरूलाई घर परिवारलाई नसार्ने, आफ्नो ख्याल गर्ने, तातो पानी खाने पिउने र बाफ लिने, जथाभावी औषधि नखाने गरेर हामी सबै मिलेर यसलाई परास्त गर्न चाहिँ अग्रसर हुन्छौँ।
यति बेला हामीले कुराकानी गऱ्यौँ जैमिनी कोभिड-19 अस्थायी अस्पतालका डाक्टर तथा कुश्मिसेरा प्राथमिक स्वास्थ्य केन्द्र कुश्मिसेराका डाक्टर राजु भट्टराई क्षेत्रीज्यूसँग हामीले कुराकानी गऱ्यौँ। समग्र जैमिनीको अवस्था, कोरोनाको अवस्था, यसबाट कसरी बच्न सकिन्छ भन्ने विषयमा पनि कुराकानी गऱ्यौँ। अनि होम आइसोलेसनमा बस्नुभएका आदरणीय जैमिनीवासीहरूलाई उहाँले महत्त्वपूर्ण सल्लाह सुझाव पनि दिनुभएको छ।
हामी घरमै छौँ, घरमै बसौँ। आफू सङ्क्रमित भए पनि अरूलाई सङ्क्रमित हुनबाट हामीले जोगाउनु पर्ने दायित्व छ। त्यसैले हामीले जोगाउँ। केही समस्या परे स्वास्थ्यकर्मीहरूलाई सम्पर्क गरौँ वा जैमिनी कोभिड-19 अस्थायी अस्पतालका डाक्टर तथा कुश्मिसेरा प्राथमिक स्वास्थ्य केन्द्रका डाक्टर राजु भट्टराई छेत्रीलाई पनि तपाईँले फोन सम्पर्क गर्न सक्नुहुन्छ। उहाँको मोबाइल नम्बर 9843 67 51 35 रहेको छ। तपाईँले फेरि टिप्नुहोला 9843 67 51 35। तपाईँले बुझ्ने भाषामा भन्नुपर्दा 98 436 75 135 नम्बर रहेको छ। 98 436 75 135। तपाईँले यो नम्बरमा फोन गरेर डाक्टर राजु भट्टराई छेत्रीसँग पनि तपाईँले थप सल्लाह सुझाव लिन सक्नुहुन्छ। यो जानकारी गराउँछु म। कार्यक्रम हाम्रो घर हाम्रो नगर तपाईँ यति बेला सुन्दै हुनुहुन्छ शुभेच्छा एफएम 96.6 मेगाहर्जबाट हरेक हप्ताको बिहिबार साँझ 7 बजेको शुभेच्छा समाचारपछि अनि यही कार्यक्रमको पुनः प्रसारण तपाईँले हरेक हप्ताको शुक्रबार बिहान 7 बजेको शुभेच्छा समाचारपछि करिब 8 बजेसम्म सुन्दै आइरहनु भएको छ। हामी तपाईँ समक्ष अन्य दिन बिहिबार भन्दा बाहेक अन्य दिन चाहिँ हामीले यही समयमा अर्थात् 7 बजेको शुभेच्छा समाचारपछि करिब 8 बजेसम्म र बिहान भोलिपल्ट बिहान 7 बजेको शुभेच्छा समाचारपछि करिब 8 बजेसम्म पुनः प्रसारण हुने गरी कार्यक्रम कोरोना विशेष सञ्चालन गर्दै आइरहेका छौँ। कार्यक्रम कोरोना विशेषमा पनि कोरोना संक्रमण रोकथाम र नियन्त्रणका विषयमा कुराकानी हुन्छन्। मैले तपाईँलाई यो जानकारी गराइरहेको छु। तपाईँका पनि केही त्यस्ता जिज्ञासाहरू सल्लाह सुझाव छन् भने 068 41088मा तपाईँले अन्य समयमा पनि फोन सम्पर्क गर्न सक्नुहुन्छ वा सामाजिक सञ्जालतिर तपाईँ हुनुहुन्छ भने शुभेच्छा एफएम कुश्मिसेरा बागलुङ त्यो लेखेर सर्च गर्नुहोस्, पेज भेटिन्छ। त्यो पेजमा पनि तपाईँले म्यासेज गर्न सक्नुहुन्छ। तपाईँका सल्लाह सुझाव हामी सम्बन्धित निकायसम्म पुर्याउँछौँ, उठाउँछौँ। यो कुरा जानकारी गराउँदै कार्यक्रमबाट बिदा माग्नुपर्ने बेला भएको छ। आजको निर्धारित समय चाहिँ सकिएको छ। कार्यक्रम सुनेर साथ दिनुभयो तपाईँ सबै सबै श्रोताहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। अनि आजको यो कार्यक्रममा आफ्नो अमूल्य समय खर्चिनुभयो सबै सबै श्रोताहरूलाई स्वास्थ्यका हिसाबले आफ्नो तर्फबाट विभिन्न सल्लाह सुझाव दिनको लागि कार्यक्रममा उपस्थित हुनुभयो कुश्मिसेरा प्राथमिक स्वास्थ्य केन्द्रका डाक्टर राजु भट्टराई छेत्रीज्यूलाई हामी धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। कार्यक्रम कस्तो लाग्यो, कस्तो लाग्दैछ, कस्तो लाग्छ तपाईँले सल्लाह सुझाव प्रतिक्रिया दिनको लागि अनि तपाईँको गाउँ टोल छरछिमेकमा केही त्यस्ता विविध गतिविधिहरू भएका छन्। शुभेच्छा एफएम 96.6 मेगाहर्जको कार्यक्रम हाम्रो घर हाम्रो नगरबाट उठान गराइदिनुपर्ने विषयहरू छन् भने तपाईँले हामीलाई 068 41088मा फोन सम्पर्क गरी तपाईँले जानकारी गराउन सक्नुहुन्छ। यो जानकारीसँगै कार्यक्रम हाम्रो घर हाम्रो नगरको आजको अङ्कबाट म कार्यक्रम प्रस्तुता सुजन प्रेमी छुट्टिन अनुमति माग्छु। तपाईँको हरेक पल अनि बाँकी पल सुखमय अनि खुसीमय बित्योस्। शुभेच्छा एफएम 96.6 मेगाहर्ज सुन्दै रहनुहोला। हवस् त, नमस्ते।